समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखराको अमरसिंह चौरमा जारी सातौं पोखरा महोत्सवमा राखिएको वन्यजन्तु अवलोकन केन्द्रले दर्शकको मन जित्न सफल भएको छ। युनाइटेड क्लबले महोत्सवको आयोजना गरी लेखनाथको पचभैयामा निर्माणाधीन पोखरा खुल्ला अन्तर्राष्ट्रिय चिडियाखाना अन्तर्गत वन्यजन्तु उद्धार केन्द्रको सहयोगार्थ वन्यजन्तु अवलोकन केन्द्रमा राखिएका जीव जनावरले दर्शकको मन जित्न सफल भएका छन्। 4000 दर्शकले अवलोकन केन्द्रभित्र राखेका वन्यजन्तुहरूको अवलोकन गर्ने गरेको महोत्सव प्रचार प्रसार संयोजक राजु श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार अवलोकन केन्द्रमा राखिएका विभिन्न जङ्गली जनावरहरू मृग, कालिज, मयुर, नीलगाई, अजिङ्गर, मयुर लगायतका जीवजन्तु हेर्न दर्शकको घुइँचो लाग्ने गरेको छ। पश्चिमाञ्चल क्षेत्रीय वन निर्देशनालय पोखरा, जिल्ला वन कार्यालय कास्की, जिल्ला वन कार्यालय रूपन्देही र शङ्करनगर वन वाटिका रूपन्देहीको विशेष सहयोगमा जनावरहरू ल्याइएको छ। यसमा पचभैया सामुदायिक वन उपभोक्ता समिति, चायापानी चिसाकुना सामुदायिक वन उपभोक्ता समिति र चैनपुर वन उपभोक्ता समितिको सहयोग छ। महोत्सवको तेस्रो दिन 15,000 दर्शकले महोत्सवको अवलोकन गरेको जनाइएको छ। महोत्सवमा पोखरा र आसपासका छिमेकी जिल्लाहरूबाट पनि अवलोकनका लागि आउने गरेका छन्। महोत्सवको तेस्रो दिन 1 करोडको कारोबार भएको प्रचार प्रसार संयोजक राजु श्रेष्ठले जानकारी दिनुभयो।
एकचोटि कविता लेख्छ, चिठी लेख्छ, गीतहरू लेख्छ, सायरीहरू लेख्छ, गजलहरू लेख्छ। मैले पनि दुई चारवटा गीत लेखेँ। एउटा उमेर हुन्छ, बेला हुन्छ, त्यो समयमा सबैले कविता, गीत, सायरी लेख्छ, चिठी लेख्छ। मैले पनि दुई चारवटा गीत लेखेँ। अरे भैँसमा त स्याल पनि घोर्ले हुन्छ, मान्छेको त कुरै छोडिदिनुहोस्, तरुनी तन्देरी त जहाँ पनि राम्रै राम्रो देखिन्छ। तर पोखरामा त चोलेन्द्र पौडेल जस्तो बुढाहरू पो ह्यान्डसम देखेँ। अचम्मको कुरो के छ पोखराको पानीमा। सातौँ पोखरा महोत्सव।